अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, अर्थ सरोकारको साप्ताहिक कार्यक्रम बजार विमर्शमा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ र हाम्रो मोबाइल एप्लिकेसन मार्फत तपाईँ दर्शक श्रोताले पठाउनुभएका विभिन्न प्रश्नहरू हामी चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग राख्ने गर्दछौँ। आजको अङ्कमा पनि तपाईँहरूले नै पठाउनुभएका प्रश्न र नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा आजको अङ्कमा हामी खास संवाद गर्नेछौँ। आउनुहोस्, मनिष अर्याललाई स्वागत गरौँ। स्वागत छ मनिषजी।
धन्यवाद सुरजजी।
जस्तो यो अहिले पछिल्लो समय हामीले बजारलाई हेर्ने हो भने चाहिँ भनौँ न बुधबारको बजारले कि अलिकति पोजिटिभ सङ्केत गरे जस्तो, अनि चाहिँ बिहिबारको बजारले चाहिँ भएन त्यति उत्सुक बन्नुपर्ने अवस्था छैन भने जस्तो, त्यसभन्दा अगाडिका बजार चाहिँ ढोलमोल ढोलमोल जस्तो, थोरै थोरैले मात्र बढे जस्तो, बजारमा उत्साह छैन भने जस्तो, फेरि यो सँगसँगै भोल्युम चाहिँ फेरि राम्रै हिसाबले बढिरहेको जस्तो, यो समग्र बजार स्थितिलाई चाहिँ कसरी लिने, यहाँबाट सुरु गरौँ आजको बहस।
यसलाई यसरी लिन सकिन्छ। तपाईँले यसलाई बजारलाई सूक्ष्म रूपमा हेर्नु भएको छ भने 2580-70को रेन्जलाई तोडेर बजार तल जान सकेन हो। तपाईँको तिनवटा हामीले विकली क्यान्डल टेक्निकल पक्षबाट मैले कुरा गर्न चाहेँ। अहिले विकली क्यान्डललाई हेर्ने हो भने 3-4वटा हप्तामा 2580को रेन्जबाट बजार माथि जान खोजेको देखिन्छ र बजार बढ्नको लागि फन्डामेन्टल्सहरू सबै नै राम्रो छ। त्यो हुँदै गर्दा अनि यो अब यो रिसेन्टको हाम्रो कारोबारको कुराहरू गरौँ, 2580भन्दा मुनि जान सकेन। यदि नराम्रो केही न्युजहरू आउँथ्यो भने सायद जान्थ्यो पनि होला, त्यो नराम्रो न्युज आएन। विभिन्न तब्काहरूबाट चाहिँ अब राम्रो हुँदैछ भन्ने कुराहरू आइसकेपछि त्यसलाई मलजल पनि पुग्यो। बुधबारको बजार 9 अर्ब प्लसको भोल्युमले 52 पोइन्ट बढ्यो। अब यो अनि फेरि बिहिबारको बजार घट्यो। बिहिबारको बजार घट्नेमा एउटा दुईवटा लजिक म तपाईँलाई भन्न चाहेँ। जस्तै नेपालको सेयर बजारमा अहिले कस्तो ट्रेन्ड चलिरहेछ भन्दा जुन ट्रेडर हुनुहुन्छ, विशेष गरी ट्रेडरहरू, उहाँहरूले सन्डे सेयर किन्ने र सन्डे सेयर किन्दै गर्दा उहाँहरूले चाहिँ ब्रोकरलाई म यो हप्तामा मैले यो मेरो ट्रेडलाई स्क्वायर अफ गर्छु भनेको सेटलमेन्ट गर्छु भनेर त्यसरी किन्ने, अनि तपाईँको सन्डे किन्ने बिहिबार बेच्ने एउटा चलन रहेछ है। त्यो भइसकेपछि तपाईँ के भयो, सन्डे सेयर किनेको मान्छेलाई त बिहिबार त उसलाई फाइदा छ, किनभने बुधबार त राम्रै पोइन्टले बढाएछ। अनि बुधबार 52 अङ्कले बढेको बजार बिहिबार यसै पनि सेलिङ डे हो, बुधबार नबढेको भए पनि बिहिबार सेलिङ आउँथ्यो, सेलिङ आउँदै गर्दा केही न केही पोइन्ट घट्थ्यो नै होला। तर 52 पोइन्ट बजार बढ्दै गर्दा र 9 अर्ब प्लसको भोल्युम आउँदै गर्दा बिहिबार जम्मा 11-12 पोइन्टले घट्छ भने र 7-7.5 अर्बको भोल्युम आउँछ भने त्यो बजारलाई पनि राम्रो हिसाबले हामीले हेर्नुपर्छ। र अब हामीले के गर्नु पर्यो भन्दा टेक्निकल पक्षमै कुरा गर्न चाहेँ, 2680लाई तोडेर माथि गयो भने बजार फेरि 200-300 पोइन्ट माथि जाला भन्ने एउटा हामीले आशा गर्न सक्छौँ, किनभने भोल्युमले पनि अहिले 2-3 दिन साथ दिइरहेको छ। र 2580 भन्लाई मुनि जान सक्दैन भने यही रेन्जबाट 1-2 दिन फेरि साइडवेज भएर फेरि माथि जान सक्ला। अथवा म त अझै अप्टिमिस्टिक छु, बढीमा सन्डे साइडवेज बस्ला, त्यसपछि मन्डेबाट त फेरि बजार माथि नै जान्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर चाहिँ हामीले भनौँ न यो समग्र यो 4-5 दिनको बजारलाई हेर्दाखेरि चाहिँ कारोबार रकम बढ्नुलाई चाहिँ बजारमा भनौँ न ट्रेडरहरू जो थिए तिनीहरू त छँदै थिए, अलिकति वेट एन्ड सी भइरहेका वा वेट एन्ड सी गरिरहेका लगानीकर्ताहरू पनि प्रवेश गरेका हुन् भन्ने अर्थमा चाहिँ लिन मिल्छ कि मिल्दैन?
पक्कै पनि, पक्कै पनि। कसरी लिन मिल्छ भन्दै गर्दा 2-3 दिन अगाडिको बजारसम्म यस्तो सेक्टरहरू मात्रै चल्थ्यो जहाँ धेरै अपरेटरहरू थिए। त्यो दिन अपरेटरले त्यो सेक्टरलाई अपरेट गरेन भने बजार घट्ने अथवा भोल्युम पनि घट्ने। त्यो दिन त्यो सेक्टरलाई कुनै अपरेटरले अपरेट गर्यो भने बजार पनि बढ्ने, भोल्युम पनि बढ्ने भएको थियो भने तपाईँको 2-3 दिनको बजार हेर्दै गर्दा हाई क्याप स्टकहरू चल्न खोजिरहेछन् हो। भोल्युम पनि तपाईँको 9 अर्ब प्लसको भोल्युम आएको छ। अनि कति लगानीकर्ताहरूले एउटा त मनोविज्ञान मैले पाएँ कि अब यो सानो सानो प्राइस भएको र हाई क्यापहरू चाहिँ अब किन्ने बेला हो, किनभने अब भोल्युम पनि आउन लागेको छ बजारमा भन्ने पनि एउटा मानसिकता बनिरहेको छ र धेरै लगानीकर्ताहरू प्रवेश गरिरहनु भएको अवस्था पनि छ। र मैले पनि पहिल्यै भन्ने गरेको थिएँ, नेपालको बजारमा 10 अर्बभन्दा माथिको भोल्युम हुन्छ भने तपाईँ हाई क्यापमा छिर्नुहोस्, हाई क्यापबाट कमाउन सक्नुहुन्छ। 10 अर्बभन्दा मुनिको बजार छ भने चाहिँ लो क्याप, फन्डामेन्टली त साउन्ड कम्पनी हेर्नुहोस्, रिस्क पनि हामीले मिटिगेट गर्नु पऱ्यो, त्यसैमा चाहिँ तपाईँको लो क्याप हेर्नुहोस्। अब तपाईँ के भयो, 9 अर्ब प्लसको भोल्युम आइसकेको छ बुधबार, अब सन्डेबाट भोल्युम बढ्छ भन्ने आशा छ, त्यो हुँदै गर्दा अब हामीले फन्डामेन्टली साउन्ड र हाई क्यापमा चाहिँ प्रवेश गर्नुपर्छ। धेरै लगानीकर्ताहरू चाहिँ प्रवेश गरिरहनु भएको अवस्था छ।
जस्तो अहिले चाहिँ पछिल्लो हप्ता नै भनौँ होइन, यो बिचमा चाहिँ धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट पनि सार्वजनिक भयो होइन। अब एउटा त्यो डरलाग्दो प्रक्षेपण गर्ने एउटा वर्ग थियो भने मोटामोटी यस्तै आउँछ रिपोर्ट भन्ने खालको प्रक्षेपण गर्ने एक खालको समूह थियो होइन। अब यो एनपिएलको विषयमा एकछिन कुराकानी पछि गरौँला। अहिले चाहिँ समग्र यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको आएको रिपोर्टलाई चाहिँ हामी लगानीकर्ताले कसरी लिने?
अब हामीले यसलाई डाटाको हिसाबमा केलाउने हो भने लास्ट फाइनेन्सियल इयरको करेस्पोन्डिङ क्वार्टरभन्दा यो क्वार्टरमा मोटामोटी 4.5-5%को खुद नाफा घटेको छ अवस्था छ। एनपिएल 1%भन्दा बढी समग्र ब्याङ्किङ उसमा चाहिँ 1%भन्दा बढी बढेको अवस्था छ हो। त्यो समग्र डाटा भयो भनेको नाफाहरू घट्दो क्रममा छ, त्यसरी बुझ्नु पऱ्यो हामीले। तर जुन हिसाबले तपाईँको रिपोर्ट आउनुभन्दा अगाडिसम्म जुन प्यानिक थियो लगानीकर्ताहरूमा अथवा ब्याङ्किङका स्टक होल्ड गरेका लगानीकर्ताहरूमा चाहिँ त्यो लेभलको प्यानिक अलि देखिएको छैन। त्यो एउटा प्यानिकनेस देखिएको छैन भनेको त्यति नराम्रो त आएन भन्ने एउटा मनोभावना चाहिँ लगानीकर्तामा छ। र ब्याङ्किङ सेक्टरभन्दा बाहिर नकिनेर बाहिर बसेका ब्याङ्किङ सेक्टरलाई वेट एन्ड वाच गरेका लगानीकर्ताहरूमा फेरि अर्को के छ भन्दा थर्ड क्वार्टर अझै नराम्रो आउने हो कि भन्ने त्रास पनि छ। यदि त्यो त्रास हुन्थेन भने 7 गते नै यो ब्याङ्किङ सेक्टरले बटम लगाएर बढ्न सक्थ्यो अथवा राम्रो भोल्युम आउन सक्थ्यो। त्यति व्यापक चाहिँ भोल्युम आएन। त्यो हिसाबले लगानीकर्ताहरू जुन अरूमा त म के लगानी गर्ने र ब्याङ्कै हो नि लगानी गर्ने ठाउँ भन्ने लगानीकर्ताहरूले चाहिँ अहिले पनि वेट एन्ड वाच गर्नु भएको छ। सायद अब थर्ड क्वार्टर के हुन्छ, अब नराम्रो आउने गयो थर्ड क्वार्टर भने त्यो थर्ड क्वार्टरको भनेको वैशाख 7 गते ब्याङ्किङ सेक्टरमा ठुलो भोल्युम आएर ठुलो भोल्युममा बाई भएर त्यसपछि बजार बढ्ला ब्याङ्किङको, अथवा अब त थर्ड क्वार्टरबाट चाहिँ राम्रो हुँदै गयो भन्ने त छनक त बिस्तारै आउँदै जान्छ। त्यो हुँदै गयो भने बिस्तारै ब्याङ्किङ सेक्टरले पनि उचाइ लिँदै जान्छ होला।
समग्रमा यो हामीले ब्याङ्कहरूको रिपोर्ट हेऱ्यौँ भने यसले चाहिँ नेपालको ब्याङ्किङ सेक्टर कहाँनिर छ वा कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ के बुझ्ने हामीले?
होइन, यस्तो हो, यसलाई कसरी त्यसरी पनि बुझ्नु भएन। अहिले इकोनोमीको स्थिति नराम्रो भइसकेपछि त ब्याङ्कले त्यसलाई रिफ्लेक्ट गरेर हो नि। जस्तै अब रिसेन्टली 5%भन्दा बढीको एनपिएल आउँदै गर्दा लाभांश बाँड्न पाउँदैन भनेर एउटा नियम थियो भने अब त्यो नियम पनि खारेज गरिसकेको अवस्था छ। भनेको नियमक निकायले नि के बुझ्यो भन्दा यो अवस्था यस्तै हो त, अनि यस्तो तपाईँको 100 रुपियाँ लोन दिँदै गर्दा 5 रुपियाँ चाहिँ डिफल्ट हुन्छ भनेर त अब त्योभन्दा मुनि राख्न पर्छ भन्ने त्यो स्थिति छैन। 10-15 रुपियाँ त डिफल्ट भइरहेछ भने त त्यो त हामीले पनि बुझ्नु पऱ्यो भनेर नियमक निकायले नै 5%को एनपिएलको त्यो सीमालाई खारेज गरेछ भने त त्यो त लगानी गर्दाले बुझ्नु पऱ्यो। अहिलेको अवस्था नराम्रो हो, भोलि तपाईँको आज 7% 8% एनपिएल देखाएको ब्याङ्कको भोलि अवस्था राम्रो हुँदै गर्दा तपाईँको एकैछिनमा त त्यो पुरा पैसा टर्न एराउन्ड भएर त एकैचोटि नाफा आउँछ फेरि। हामी त फेरि हेर्नु पऱ्यो नि।
तर भनौँ न अब 5% भन्दा माथि एनपिएल हुँदै गर्दाखेरि चाहिँ लाभांश दिन नपाउने भन्ने जुन नियम थियो होइन, अब त्यो नियम पो हटाइएको हो त, स्थिति त बिग्रिँदै गएको कुरा त सत्य हो नि फेरि, होइन र?
हजुर, होइन, सत्य एकदम एकदम सत्य हो, स्थिति बिग्रेको अवस्था छ। तर अब कस्तो देख्छु म भन्दाखेरि कुनै पनि यो इकोनोमीको नराम्रो पक्षलाई बिस्तारै बिस्तारै यो ब्याङ्कले रिफ्लेक्ट गर्छ। अब अहिलेको डेटमा हाम्रो कमर्सियल ब्याङ्कमा त्यो रिफ्लेक्सन देखिरहेको छ हो। रिफ्लेक्सन कुन बेला देखिन्छ? जब जुन समयबाट बिस्तारै अब इकोनोमीले रिकभरी लिन्छ हो। मलाई त के लाग्छ भन्दा जुन ब्याङ्कमा जुन रिफ्लेक्सन आइरहेको छ, अब यो 3-4 महिनापछि इकोनोमी पनि बिस्तारै रिभाइभ हुँदैछ, रिकभरी फेजमा जाँदैछ। अनि त्यही भएर यो 3-4 महिना मात्रै होला यो कमर्सियल ब्याङ्कको त्यो हिसाबको अलिकति नराम्रो रिपोर्ट आउने, त्यसपछि सबै कुरा रिकभर हुँदै जान्छ। अनि यो जुन 5% खारेज गराएको छ समयसँगै अब 5%भन्दा भित्र पनि एनपिएल आएर बस्छ। अब हामीले निराशावाद हुनुपर्ने अवस्था केही पनि छैन, किनभने अब भनेको अब सुधार हुँदै जाने क्रममा हो।
जस्तो हामीले भनौँ न अर्थतन्त्र सुधारोन्मुख भनेर जुन तपाईँले अहिले पनि भन्नुभयो वा चाहिँ हिजो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर वा अर्थमन्त्रीले पनि हामी सुध्रिँदैछौँ वा अर्थतन्त्र सुध्रिँदैछ भन्ने आशयको अभिव्यक्ति दिनुभएको थियो राष्ट्रिय वाणिज्य ब्याङ्कको कार्यक्रममा होइन। यो सुध्रिन्छ, अब चाहिँ अर्थतन्त्र यहाँनिर चाहिँ सुध्रिन सक्ने ठाउँ छ भन्ने आधारहरू चाहिँ के के छन्?
अब यस्तो हो, तपाईँको कसले भनेछ त्यो पनि म्याटर गर्यो। उहाँहरू भनेको लिडर हो, लिडरले जहिले पनि फलोवरहरूलाई राम्रो हुँदैछ भनेर आश देखाउनुपर्छ, उहाँको कर्तव्य नै त्यही हो। हो, हामीले ओहो बिग्रियो भत्क्यो भन्न त कसैलाई राम्रो गर्दैन, एउटा त्यो पक्षले पनि उहाँहरूले त्यो भन्नुभएको हो। र अहिले हामी सरसर्ती हेर्दै गर्दा पनि नराम्रो फेसको अन्तिम अन्तिम बिन्दुमा हो कि भन्ने हामीलाई त्यो एउटा माइन्ड मेकअप कसरी गर्न सकिन्छ भन्दा फन्डा चाहिँ हामीले सेयर बजारको कुरा गरौँ अहिलेलाई, होइन, किन हामी सेयर बजार सम्बन्धी कुरा गरिरहेछौँ भने सेयर बजारको लागि फन्डामेन्टल र बेसिक आधारहरू सबै राम्रो छ। अब दुई चारवटा कुराहरू अलिक पोलिसी लेभलमा फ्लेक्सिबिलिटी हुने बित्तिकै भोल्युम पनि अझै बढी आउनेवाला छ। हो, त्यो भइसकेपछि सेयर बजार राम्रो हुँदैछ, हुन्छ पनि। र अर्थतन्त्रमा तपाईँको 3-4वटा पिलरहरू हुन्छन्, हो त्यो मध्ये एउटा पिलर सेयर बजार हो। अनि सेयर बजार राम्रो हुँदै गर्दा यो पिलरले अरू अरू बिम पनि राम्रो बनाउँदै जान्छ कि। तपाईँको सेयर बजारमा 1000 पोइन्टको बढोत्तरी भयो भने यो पैसा फेरि जग्गामा जान्छ, जग्गा पनि राम्रो भयो हो। अनि जग्गा राम्रो हुने बित्तिकै समयको सहकारी पनि राम्रो हुने भयो हो। त्यही भएर एउटा पिलर अलिकति मजबुत हुने बित्तिकै बिस्तारै अर्थतन्त्रका अरू पिलर पनि मजबुत भएर अगाडि बढ्छ।
जस्तो यो एनपिएलकै कुरामा यसपालि पनि बहुत चर्चा भयो होइन, नेपाली सेयर बजारमा पनि ब्याङ्किङ क्षेत्रमा पनि। अहिले चाहिँ एनपिएललाई कसरी हेर्न थालिएको छ भने म मेरो ब्याङ्कले बढी एनपिएल देखाएको छ भनेपछि चाहिँ म चाहिँ निडर भएँ होइन, मैले चाहिँ एकदम मेरो चिज देखाएँ, साहसिक काम गरेँ भने जस्तो।
निडर भएँ, म साहसी रहेछु।
उहाँ चाहिँ मैले एकदम कम एनपिएल देखाएको छु भनेपछि चाहिँ मैले लुकाएँ, त कन्फर्म लुकाइएको छ भन्ने खालको जस्तो देखियो। अनि फेरि अर्को एङ्गलबाट चाहिँ यो निडर भएर जसले 6% 7% देखाउनु भएको छ उहाँको एनपिएल त देखाएकै 7% छ भनेपछि त यो त पक्का 15-20 जति त होला भन्ने खालको कोणबाट पनि विश्लेषण हुन थालिएको छ होइन। यो एनपिएल म्यानेजमेन्टले त कता न कता त्यो रियल डाटालाई छोप्दाखेरि त लगानीकर्तामाथि धोकाधडी भएन, यो के हो यो?
होइन, पक्कै पनि लगानीकर्तामाथि धोकाधडी भएकै हो। तर कस्तो भइदियो भन्दा तपाईँको जुन एउटा अलिक केही समय अगाडि एउटा डेभलपमेन्ट ब्याङ्क हो, 7%को एनपिएल राष्ट्र ब्याङ्कले 40+ देखाइसकेपछि जुन एउटा नजिर बस्यो नि हो, त्यो नजिरबाट चाहिँ ब्याङ्कहरू अहिलेको यो कमर्सियल ब्याङ्कहरू अरू ब्याङ्कहरू डराए। अब डराउँदै गर्दा अब रियल इकोनोमी नै धराशय छ भनेपछि हामी कति दिन लुकाउने? अब त लुकाउन पनि राष्ट्र ब्याङ्कले दिएन, किनभने तपाईँको बाहिरबाट आएर अडिट गर्दैछ 10वटा कमर्सियल ब्याङ्कको। त्यो अडिट गर्ने बेलामा निकालेको डाटा र अहिलेको क्वार्टरली रिपोर्टमा आएको डाटामा धेरै डेभिएसन भयो भने त भोलि आइएमएफले हामीलाई ग्रे जोनमा राख्ला, विभिन्न कारवाहीहरू गर्ला भन्ने डर पनि भयो हो। त्यो डर भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब हो धेरै लुकाउन पाइएन, तर जति भनेको अब जे हो त्यही पनि नदेखाउँ, देखाउँदै गर्दा पब्लिक प्यानिक हुन्छ, तर धेरै लुकाउँदै गर्दा फेरि भोलि धेरै डेभिएसन आयो भने भोलि अडिट गर्ने संस्थाले पनि हामीलाई अथवा आइएमएफले हामीलाई कारवाही गर्न सक्छ। त्यो हिसाबले नै अब हामी बिस्तारै रियालिटीतिर यो रिपोर्टलाई लैजाउँ भन्ने हिसाबले चाहिँ अगाडि बढायो हो। अगाडि बढ्दै गर्दा कसैले 5 देखाउँछन्, मान्छे लुकाए भन्लान्, कसैले 7 देखाउँछन्, ऊ साहसी भन्लान्। जसले जे भने पनि स्थिति नराम्रो नै हो, त्यो सबैले बुझेका छौँ हो। आज कसैले 7 देखाउँदै गर्दा भोलि अब राम्रो पछि के भन्दा आज 7 एनपिएल देखाउने कम्पनीले भोलि त्यही एनपिएल राइट ब्याक भयो भने त फेरि तपाईँको प्रफिट पनि बढेर आउने भयो। हामी त सेयर बजारमा लगानी गर्ने लगानीकर्ताले त हामी त्यसरी हेर्नु पऱ्यो नि त। आज 1% एनपिएल देखाउनेले राइट ब्याक गर्दै गर्दा धेरै प्रफिट रिजर्भ हुँदैन, के राइट ब्याक हुँदैन, तर 7-8% एनपिएल देखाउनेले भोलि गएर त्यो एनपिएल गुड लोन हुने बित्तिकै त तपाईँको प्रफिटमा त धेरै गुणा बढोत्तरी हुने भयो हो। हामी त्यसरी हेरौँ कि अब यो के कसो भन्दा पनि हामी त्यसरी एनालाइसिस गरेर चाहिँ लगानी गरौँ।
जस्तो अहिले यो हामीले अघिल्लो श्रृङ्खलामा एउटा विषयमा बहस गरेका थियौँ, यो प्री आइपिओका नाममा भइरहेको एउटा स्क्याम, भइरहेको ठगी वा चाहिँ लगानीकर्तालाई झुक्क्यानमा पार्ने खालको चाहिँ काम भएको भन्ने हामीले डिस्कसन गरिसकेपछि धेरै दर्शकले चाहिँ म ओहो मैले त फलानुको किनेको थिएँ, अझ मैले त प्रिमियममा किनेँ भन्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ होइन। 100 रुपियाँको कम्पनी यो त कहाँ 700-800 पुग्छ भन्ने, मलाई 150 हाल्न लगाए, यो त तपाईँहरूको यो संवाद हेरिसकेपछि मलाई त कस्तो कस्तो लाग्यो, यो अझ डिटेलमा भन्नु पर्यो भन्ने खालको प्रश्नहरू पनि उहाँले पठाउनु भएको छ होइन। अब कतिपयले चाहिँ ल मैले चाहिँ भनौँ न तपाईँको कुरामा म कन्भिन्स्ड भएँ, 100 रुपियाँ नै ऊ हाल्न तयार छैन वा कम्पनी खराब भएको हुनाले हामीसँग 150 रुपियाँ लियो, अब यो मैले चाहिँ ब्याक गर्न पाउँछु कि पाउँदिनँ वा भनौँ न यो म कुन निकायमा जाने भन्ने खालको कुराहरू पनि धेरैजनाको चासो छ। यो विषयलाई अझ बढी इलाबोरेसन गर्नु पर्यो भनेर पनि धेरैजनाले कुराहरू गरिरहनु भएको छ। यसमा के भन्नुहुन्छ?
यसमा जस्तै लास्ट हाम्रो एपिसोडमा हाम्रो थम्बनेलले बनाएर रहेछ स्क्याम हो भन्ने कुराले त्यो कुराबाट धेरैको जिज्ञासाहरू आएको थियो। मैले यसमा के भन्न चाहेँ भन्दा जस्तै एउटा कम्पनी छ, उसले 5-6 वर्ष ऊ आफ्नो अपरेसन गरेर आइपिओमा आउन खोजिरहेछ। अनि आइपिओमा आउने बेलामा उसलाई 5 वर्षसम्म नचाहिने क्यापिटल आइपिओमा आउने बेलामा उसलाई क्यापिटल चाहिने भनेको जस्तै ऊ आइपिओमा गएर उसले त साधारण लगानीकर्ताहरूबाट आइपिओको रूपमा उसले क्यापिटल त इन्जेक्ट गर्न सक्थ्यो नि कम्पनीमा, हो त्योभन्दा अगाडि नै किन क्यापिटल चाहियो एउटा कुरा है। अनि फेरि यो समयमा किन चाहियो, जबकि यो समयमा त्यो कम्पनीले राम्रैसँग पर्फर्म गरिरहेको हो भने त त्यो कम्पनीले ब्याङ्कबाट सस्तो ब्याजदरमा लोन पाउँछ नि। अहिले त यति ब्याजदरहरू घटेको अवस्था छ भने अनि त्यस्तो सस्तो लोन हुँदै गर्दा पनि उसले लिन नसक्ने भनेको ब्याङ्कले त कुनै पनि हिसाबले नपत्ताएर त होला। अनि साधारण जुन सेयर बजार नबुझेका मान्छेहरूलाई यो त आज फेस भ्यालु 100 हो, भोलि 1000 पुग्छ भनेर 150-200मा भिडाउन खोज्ने हो। यो चाहिँ नियतमा चाहिँ कहीँ न कहीँ कमी कमजोरी छ, खोट छ हो, यो पनि एउटा कुरा हो। अनि मैले त के भन्छु भन्दा अहिले प्रि आइपिओ अनि अर्को एउटा के गर्दा धेरै उसले के गरे भन्दा तपाईँको यो नयाँ नयाँ कम्पनीहरूले सेयर रजिस्ट्रार नियुक्त गर्ने अनि लगानीकर्ता खोज्दै हिँड्ने हो। यो यसमा त स्क्याम छ नै, किनभने आज मैले एउटा कम्पनीमा लगानी गरेँ, यसरी हेरौँ न, हामीले एउटा कम्पनीमा लगानी गरेँ, त्यो कम्पनी 5 वर्ष राम्रो चल्यो हो, चल्यो 5 वर्ष चल्यो, म नि आइपिओमा जाँदैछु भने त मैले त मेरो त्यहाँ लगानी गरेको मेरो लगानीलाई आइपिओ गइसकेपछि 3 वर्षमा कन्भर्ट भइसकेपछि मैले त्यहाँ ठुलो उसमा ठुलो भ्यालुमा मैले बेच्छु नि। आज मैले किन 100 रुपियाँ मैले 5 वर्ष अगाडि हालेँ अनि त्यही सेयरलाई मैले 150मा मैले किन अर्को लगानीकर्ता लिएर आउँछु जबकि म आइपिओमा जाँदैछु भने त्यहाँ केही न केही त खोट त छ हो। त्यो खोटलाई चाहिँ मान्छेले लगानीकर्ताले चिन्नु पऱ्यो कि कम्पनीलाई एकदम राम्रोसँग एनालाइसिस गर्न सक्नु पऱ्यो। हो, कम्पनी जेन्युन छ, राम्रो छ होइन, तर आइपिओमा जानको लागि चाहिँ एउटा क्यापिटलको क्राइटेरिया हुन्छ हो, त्यो क्राइटेरिया मिट गर्नको लागि मात्रै उनीहरूले लगानी खोजेको हो भने चाहिँ ठिक छ, होइन भने त्यही अहिले भएको एक्जिस्टिङ प्रमोटरहरू नै एक्जिट हुन खोजेका छन् भने चाहिँ त्यहाँ केही न केही कमी कमजोरी छ भन्ने हिसाबले चाहिँ प्रपरली एनालाइसिस गरेर लगानी गर्नुपर्छ।
त्यस्तो अब मलाई कसैले चाहिँ त्यो कुरामा फसाइसक्यो वा मैले भनौँ न 150, 200, 250, अझ एउटा कुनै अमुक कम्पनीमा त मैले यसरी यसरी सेयर हालेको चाहिँ 450 रुपियाँ हालेकोसम्म पनि भेटेँ होइन, जबकि त्यो चाहिँ प्रिमियममै निस्क्यो भने पनि 200-250 रुपियाँ पनि नपाउने कम्पनी छ होइन। अब त्यो लगानी गरिसकेकाहरूले चाहिँ अब फेरि अर्को मुर्गा खोजेर भिडाउने हो कि यो चाहिँ कतै चाहिँ कसैले नियमन गर्ने ठाउँ छ कि वा के गर्ने हो यो?
अब नियमन गर्ने ठाउँ नभएको होइन, नियमन गर्ने निकायहरू छ, प्रपरली नियमन पनि भइरहेको छ, तर त्यो निकायको दायित्व यो होइन कि म यो कम्पनीको लगानीकर्ता हो, मलाई यसरी यसरी लगानी गर्न लगाएँ, ल मेरो लगानीको सुरक्षा गरिदिनु पऱ्यो भन्ने त्यो दायित्व चाहिँ होइन उहाँहरूको। अब तपाईँको भन्छ नि, जस्तै तपाईँले ब्याङ्कमा एफडी गर्नु भने त्यो एफडीको एगेन्स्टमा सर्टेन इन्सुरेन्स पनि हुन्छ, त्यसमा हुँदैन हो। हामीले यसरी हेर्नु पऱ्यो कि त्यही भएर सेकेन्ड्री मार्केटको लगानी र यो जुन हामीले प्रि आइपीको रूपमा अहिले जुन चलिरहेको छ यसको लगानीको दायित्व सुरक्षा स्वयं लगानीकर्ताकै हो। अब म त फसेँ, मलाई फसाएँ भनेर कसैसँग गएर अदालतमा गए पनि केही हुनेवाला छैन यो कुरा। यो कुरा कि उहाँले पनि एउटा राम्रो बाहिर पाउनु पऱ्यो, बेच्न सक्नु पऱ्यो, नत्र भने अब कुर्ने हो, कम्पनी राम्रो होला अनि नाफा कमाउला भन्ने कुर्ने, त्यो बाहेक अरू कुनै अप्सन चाहिँ म देख्दिनँ।
यो त म ठगेर अर्को ठगिने मान्छे खोज्नुपर्ने जस्तो स्थिति भएछ।
यो त त्यही नै हो, किनभने हामीले आफ्नो लगानीमा हामी त्यो लेभलको केयरलेसनेस गर्छौँ भने त अब कसले अदालत पनि केही गर्न सक्दैन, कसैले पनि केही गर्न सक्दैन।
तर एउटा खालको लजिक के दिएको रहेछ यसरी सेयर किन्नेहरूलाई वा किन्नुपर्छ भनेर कस्तो खालको लजिक दिएको रहेछ भने यो चाहिँ अहिले अब 100 रुपियाँमा हामीले आइपिओ निकाल्ने, त्यो आइपिओ नपर्न पनि सक्छ, वा चाहिँ यो चाहिँ हामीले प्रिमियममा निकाल्छौँ 250मा, अहिले हामीलाई प्राप्त भइसकेको छ 150 रुपियाँमा भने 150 रुपियाँ त ओपनिङ रेन्ज भोलि लिँदै गर्दाखेरि पनि यो 200-300 यसै पुगिहाल्छ, 2-4 सर्किट यसै गरी हानिहालिन्छ, 500-600 त पुगिहाल्छ, त्यसपछि तपाईँले 500-600मा त्यो सेयर बेच्न पाउनुहुन्छ भन्ने खालको तरिकाले पनि बुझाइएको रहेछ। जबकि प्रमोटर सेयर त्यसरी चाहिँ बिक्री हुँदैन भन्ने खालको कुराहरू पनि उहाँहरूलाई लुकाइएको रहेछ होइन। यो खास ठ्याक्क के हुन्छ अलि सेयर बजार खासै नबुझेका मान्छेले बुझ्ने भाषामा भनिदिनु पर्यो।
अब यसमा कस्तो हुन्छ भन्दा जस्तै यो मान्छेले कसैलाई फसाउनु नियत छ भने विभिन्न कुराहरू गरेर फसाउँछन्। जस्तै तपाईँले भनेको कुराहरू एउटा एउटा समूहको एउटा टाइपको कुराहरू भयो, विभिन्न हिसाबले कुराहरू गरेर फसाउन सक्छन्। अब हामीले यसलाई चाहिँ यो नहोस् भन्ने हिसाबले के गर्न सकिन्छ भन्ने कुरामा हामी बहस गरौँ है। जस्तै यो विषयमा चाहिँ यो भोलिको डेटमा गएर यस्तो खालको लगानीकर्ता फसाउने प्रवृत्तिलाई हामीले कसरी रोक्न सक्छौँ भने यसमा सेवनको ठुलो भूमिका हुन्छ क्या। जस्तै नेपालको बजार भनेको अझ नेपालको बुल साइकल भनेको चाहिँ हरेक बुल साइकलमा प्रोमोटरले नै कमाउने हो। हेर्नुहोस्, प्रोमोटरले बल्कमा कमाउँछ, सेकेन्ड्री मार्केटमा लगानी गर्ने मान्छेहरूले 10%, 15%, 20% त्यो पनि हेभी रिस्क लिएर कमाउने हो। यो प्रथालाई रोक्नुपर्छ कि अब सेवनले, मैले देखेको, किनभने यो 3 वर्षको मात्र लकइन पिरियड जुन छ नि, यसले गर्दा प्रोमोटरले मात्रै, किनभने 3 वर्षमा एउटा बुल साइकल आउँछ, कुनै न कुनै कम्पनीको लकिङ खुल्छ, अनि त्यो प्रोमोटरले त्यो लकिङ खुलेको सेयरलाई राम्रो टाइम्समा बेच्न पाउँछ, अनि ऊ भोलिको डेटमा सेकेन्डरी मार्केट ठुलो खेलाडी भएर निक्लिन्छ। नेपालको सेयर बजारमा इतिहास खेलाउने भने यही नै भइरहेको छ। हो, यो अब रोक्नको लागि चाहिँ के गर्नु पर्यो सेवनले भन्दा सकेसम्म प्रमोटरलाई 100% एक्जिट नदिने हो। 3 वर्षमा लकिङ हामी खुल्दैछौँ भने सर्टेन पर्सेन्ट 3 वर्ष, सर्टेन पर्सेन्ट 5 वर्ष, सर्टेन पर्सेन्ट 10 वर्ष गरेर चाहिँ यसरी चाहिँ खुलाउने र 10% 10 वर्षपछि खुलाउँदै गर्दा पनि 100% एक्जिट नदिने। जस्तै ब्याङ्क वित्तीय संस्थामा जुन हाम्रो नियम छ हो त्यही नियम अरूमा लगाउने। त्यो लगाउँदै गर्दा के हुन्छ, अहिले त मान्छेले के गरेर बेचिरहेको 3 वर्ष मात्रै वेट गर्नुहोस्, त्यस तपाईँको त 10 गुणा हुन्छ तपाईँको लगानी भन्ने एउटा सपना बेचेर सेयर बेचिराखन् भने त्यो सपना त बेच्न पाएनन्, किनभने लकिङ त त्यो अनुसारको हामीले सिस्टमेटिक वेमा लकिङ खोलिदिन्छ भने चाहिँ त्यो त बेच्न पाएनन्। हो, यो कुरा यो नियम ल्याउने हो भने यो नियमले गर्दा धेरै लगानीकर्ताहरू फर्स्टबाट बस्नुहुन्छ। एउटा कुरा यो भयो। अर्को कुरा के भन्न चाहन्छु भन्दा कि त भने जस्तै हुन्छ नि, अब आइपिओ निकाल्ने एउटा कम्पनी छ, उसको 1 अरब क्यापिटल छ, उसले 10% मात्रै भनेको 10 लाख किता मात्रै उसले आइपिओ निकाल्ने भनेको त्यहाँ त ऊ खेल्न पायो। अब डिमान्ड एन्ड सप्लाईको खेल छ हाम्रो नेपालको सेयर बजारमा, फन्डामेन्टल बरु हेर्दैनन्। त्यो भएपछि कुनै कुनै खेलाडीले त्यो 10 लाख किता हेरिहाल्छ, उसले रकेट बनाइहाल्छ त्यो सेयरलाई, त्यसमा त्यही सपनाहरू बेचिरहेछन्। हो, म के भन्छु भन्दा बरु हामीले यस्तो नियम हेरौँ जहाँ चाहिँ कम्पनीको आइपिओ आउँदै गर्दा आइपिओ आएको सर्टेन पछि बरु 100% प्रमोटरै लकिङ खोलिदिउँ। त्यो भइसकेपछि त कम्पनीको जियो नेटवर्थ अथवा जे भ्यालु हो त्यही भ्यालु बस्छ नि। यहाँ 10% खोलिदिने अनि सेयर प्राइस 5000 पुऱ्याइदिने, अनि त्यसपछि केही समयपछि अनि सबै खोलिदिने। त्यो भनेको त सिधा सिधा प्रमोटरलाई कमाऊ भने मात्रै हो कि यो चाहिँ।
अझ कतिपय चाहिँ संस्थागत रूपमै प्रमोटरहरू के भन्न सेवन गरिरहनु भएको छ भने यो 3 वर्ष लकिङ पिरियड धेरै भयो, चाँडै खोलिदिनु पर्यो भन्ने हिसाबले पनि गरिरहनु भएको छ। यसले समग्र बजारलाई कतै पनि फाइदा गर्दैन,
कतै पनि फाइदा गर्दैन। म त के भन्छु भन्दा अझै आइपिओ कन्सेप्ट यसरी पनि जान सकिन्छ कि आइपिओ एउटा यो मैले अहिले भन्न गइरहेको कुराहरू नितान्त फरक एङ्गलको छ। जस्तै आइपिओ भनेर कम्पनीले थप लगानी ल्याउँछ भने यसमा नेपालको कन्टेक्समा के भइरहेछ, आइपिओ लिएर जाने अनि त्यहाँ भएका प्रमोटर, एक्जिस्टिङ प्रमोटरले आफूको एक्जिट प्लान खोज्ने भइरहेछ। हो, यदि यो भइरहेछ भने हामीले बुझिरहेछौँ भने के हो, यसो गरिदिउँ न त। यदि उहाँहरूले एक्जिटै प्लान खोजेको हो, त्यो कम्पनी आइपिओ आउनलाई लायक छ र उहाँहरूले एक्जिट प्लान खोजेको छ भने बरु सुरुमै उहाँलाई सबै सेयर बेच्न अप्सन दियो भनेको हो। आज सप्लाई 10% मात्रै नगरौँ, 100% सप्लाईको अप्सन दिएर उहाँलाई सेयर इस्यु गर्न दिउँ न त। अनि त्यो मार्केटले त हाई भोल्युमको मार्केटले त कम्पनी राम्रो छ भने त्यो राम्रै प्राइसमा बस्छ, नराम्रो छ भने 100 भन्दा मुनि पनि गएर बस्छ। लगानीकर्ताले एक्जिट पनि पाए हो, सही मूल्यमा एक्जिट दिनु पऱ्यो नि त। तपाईँको कम्पनीको फेस भ्यालु 100 पनि, के अरे यो इन्ट्रिन्सिक भ्यालु 100 पनि छैन भनेको नेटवर्थ 100 पनि छैन, अनि 2000 पुऱ्याउन हामीले त्यही अनुसारको मेकानिजम बनाइदिएछौँ, अनि उता 2000 नभने 1500 त निस्किन पाइरहेको छ। हो, त्यो नगरिदिउँ न त। यदि आज कुनै पनि लगानीकर्ताले आइपिओलाई एक्जिट प्लानको रूपमा हेरेको छ भने अनि समग्र आज हाम्रो आइपिओमा पेन्डिङ कम्पनीहरू समग्र एक्जिट प्लानको रूपमा मात्रै आइरहेको हामीलाई भान हुन्छ भने हामी सबै सेयर बेच्ने एउटा मोडालिटी बनाइदिउँ। त्यो भइसकेपछि त लगानीकर्ताले पनि आफ्नो दिमाग प्रयोग गरेर लगानी गर्छन् अनि उचित जति मूल्य उति नै पाएर एक्जिस्टिङ प्रमोटरहरू निक्लिन्छन्। त्यो गरौँ
भनेको यहाँ त 10% चाहिँ आइपिओ जारी हुन्छ, त्यही खेलेर वा चाहिँ भनौँ न डिमान्ड सप्लाईको खेलमा त्यही चाहिँ अब लो क्याप कम्पनी उनीहरूसँगै सेयर हुन्छ। लास्टमा त्यो एकदम हाई भ्यालु पुगिसकेपछि त्यो उनीहरू नै बेच्छन्, उनीहरूले कमाउँछन्, लास्टमा सोझा साझाको हातमा चाहिँ त्यो महँगो मूल्यको आइपिओ पर्ने भयो वा भनौँ न महँगो मूल्यको सेयर पर्ने भयो भन्ने तपाईँको तर्क।
एकदम त्यो अहिले पनि हो नि। जस्तै तपाईँ कुनै पनि एउटा आइपिओ आयो, आइपिओ लिस्ट हुने बेलामा नेपालमा के छ कल्चर, चाहे बुलिस होस् चाहे बेरिस होस्, त्यो आइपिओले 4-5 दिन सर्किट लगाउँछ हो, मान्नुहुन्छ? सर्किट लगाएपछि अनि त्यसपछि बल्ल जसले एकुमुलेट गर्यो उसले फाल्छन्, त्यहीँबाट स्क्याम सुरु भइसकेको छ नि। होइन, हामीले उसको प्रपर रेन्ज तोकेर छोडिदिउँ न। छोड्दै गर्दा हामीले, म त के भन्छु भन्दा अझै जुन 10% मात्रै निकाल्ने एउटा अप्सन छ नि, किन 10% गर्नुहुन्छ? बरु 41.9% गर्नुहोस् न। कन्ट्रोलिङ पावर चाहिँ एक्जिस्टिङ प्रमोटरलाई छोड्नुहोस्, बाँकी 49%ै आइपिओ निकाल्न दिनुहोस् न। अनि उसले बल्ल फेयर भ्यालु पाउँछ नि बजारमा। अनि एकदम हामीले नियम बनाएको छौँ, त्यो भोलि गएर त्यो यो के भन्छ यसलाई, यो मेनिपुलेट गर्न सक्ने खालको नियम हामीले छोडिदिएका छौँ। अनि मेनिपुलेट भयो भनेर चाहिँ अनि किन रोइगराई गर्ने हो र?
यो सेबोनले आइपिओ निकाल्ने विधिमै पनि धेरै कुरा सोच्नुपर्ने बेला भइसकेको रहेछ।
अनि यस्तो छ, नेपालको सेयर बजार भनेको एउटा सानो प्रिमिटिभ फेजबाट चाहिँ बिस्तारै माथि जाँदै गरेको अवस्था छ। यो अवस्था अनुसार र समय अनुसार चाहिँ बिस्तारै यो विभिन्न नियमहरूमा परिमार्जन हुँदै नै गर्छ।
जस्तो अहिले पछिल्लो समय तपाईँ आफै पनि ब्रोकर कम्पनीमा इङ्गेज भएको हुनाले पनि मैले कतै न कतै यो विषय जोडिरहेको छु होइन। पहिला चाहिँ एक खालको कस्तो थियो भने ब्रोकर भनेपछि नामै त दलाल भन्ने खालको चाहिँ भनौँ न, टाइममा पैसा नतिर्ने, दुःख दिने लगानीकर्ताहरूलाई एकदम चाहिँ त्यो खालको झमेला थियो। अहिले अब कतिपय कर्पोरेट हाउसहरूले पनि ब्रोकर खोलिसकेपछि चाहिँ ओहो कतिपय कर्पोरेट ब्रोकरहरू पनि पीडित छन् होइन, मेरो कम्पनीमा म मेरो सञ्चालक राख्न पाउँदिनँ, मैले लगानी गर्छु अर्कोले आएर डमी सञ्चालक बन्नुपर्ने स्थिति छ। यस्ता विविध समस्याहरू होलान् जुन चाहिँ सेबोनले सकेसम्म चाँडै समाधान गर्नुपर्छ। यो के के छन् होला मैले नबुझेका विषय वा मैले अझ थाहा नपाएका विषयहरू पनि होलान्, के छ यसमा?
पहिले एउटा कुरा भन्नुभयो, अब एउटा कुनै ब्रोकर कम्पनी छ, त्यसमा ब्याङ्कको 100% लगानी छ, तर ब्याङ्कको कर्मचारी अथवा ब्याङ्कको रिलेटेड मान्छे सञ्चालक हुन नपाउने भन्ने कुरा छ। हो, त्यो एउटा नियम चाहिँ थोरै त्यो लजिकल देखिँदैन, किन लगानी एउटाको छ, सञ्चालक त्यो लगानीको सुरक्षा गर्ने भनेर आएका मान्छेहरू अर्को छ। त्यो हुँदै गर्दा वास्तविक रूपमा लगानीको सुरक्षा त्यति नहोला, त्यो एउटा सम्भावना देखियो। यसमा केही नियामक निकायले केही न केही रुल्सहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को तपाईँको के छ भन्दा एउटा ब्याङ्क छ, उसको ब्रोकर पनि छ, क्यापिटल पनि छ, क्यापिटलको म्युचुअल फन्डको कामहरू चाहिँ त्यो ब्रोकरले गर्न नपाउने भन्ने छ। हो, त्यसमा पनि समयअनुसारले परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई। हो, यता यही गर्दै तिन चारवटा यस्तै अरू अरू कुराहरू पनि छन्। र म पनि रिसेन्टली सेभेनमा गएर हाम्रो इडी साहबहरूसँग बसेर कुरा गर्दै गर्दा जुन बाहिर भन्ने हल्ला छ नि, जस्तै सेभेनले केही गर्दैन, यस्तो केही पनि होइन, उहाँहरूले एकदम प्रोएक्टिभ भएर काम गर्नुहुँदो रहेछ। त्यो म उहाँसँग वार्तालाप गर्दै गर्दा मैले अनुभूति गरेको कुराहरू हो। र हाम्रो नेपालको सेयर बजार भनेको अहिले 2600-2700 जुन छ, यो भनेको एकदम धेरै प्रिमिटिभ अवस्थामा हो। यहाँबाट नियामक निकायले पनि चेन्जहरू ल्याउँदै हुनुहुन्छ, जस्तै 10 कितालाई 25 किताब बनाउने भनेर पनि एउटा समिति गठन भएको छ नि, भनेको त हामीले परिवर्तन गरिरहेका छौँ, पोजिटिभ वेमा नियामक निकायले परिवर्तनहरू गरिरहेको छ। र त्यो हुँदै गर्दा जुन अहिले कर्पोरेट ब्रोकरमा पनि देखेका दुई तिनवटा समस्याहरू छ, त्यो समस्याहरूलाई पनि उहाँहरूले बुझ्नुभएको छ र समय रहँदै गर्दा उहाँले त्यो समस्यालाई पनि केही न केही वे आउट र रिजल्भ चाहिँ गरिदिनुहुन्छ।
यो नयाँ ब्रोकरहरूले पनि पैसा टाइमली दिएनन् भन्ने खालको चाहिँ एकदम गुनासोहरू पनि छन्। यो कर्पोरेट ब्रोकरहरूमा चाहिँ त्यो समस्या छ कि छैन?
अब अहिलेसम्म सुन्दै गर्दा कर्पोरेट ब्रोकरहरूबाट त्यो समस्या आएको छैन र लगानीकर्ताले कर्पोरेट ब्रोकरले नै पेमेन्ट ढिलो गर्यो भन्ने अवस्था चाहिँ मैले सुनेको छैन, देखेको छैन। र म त के देखेको छु भन्दा कति क्लाइन्टहरू आउनुहुन्छ, हामीले त प्राइभेट ब्रोकरबाट काम गर्थ्यौँ सर, त्यहाँ चाहिँ भोलि सेयर बेचौँ, अब त्यसले पेमेन्ट गर्ला नगर्ला, त्यही भएर सेयर चाहिँ म तपाईँको डिम्याटमा आएर बिओटिबीको ट्रान्सफर गर्छु अनि तपाईँकोबाट बेच्छु, किन तपाईँहरूले त पेमेन्ट गर्नुहुन्छ, त्यसमा त कुनै शङ्कै छैन भन्ने लगानीकर्ताहरू पनि धेरै पाएको छु मैले। त्यो भनेको हाम्रो माउ कम्पनी त्यो ब्याङ्कसँग उहाँको एउटा लगाव अथवा ट्रस्ट त्यो पनि हो। प्लस अहिले के हामीले पनि के गरिरहेको छौँ भन्दा हाम्रो ब्रोकरले पनि जस्तै त्यो T+2 सेटलमेन्टमै पेमेन्ट गरिदिने। त्यो नर्मली प्रक्रिया के हुन्छ भन्दा नेप्स सेल गरिसकेपछि नेप्सेले 3 बजेसम्ममा ब्रोकरलाई पेमेन्ट गर्छ, अनि ब्रोकरले भोलिपल्ट बिहानतिर लगानीकर्तालाई पेमेन्ट गर्छन् भने हामीले हाम्रो ब्रोकरले पनि के अभ्यास गरेछ भन्दा हामीलाई 3 बजे पैसा आइसकेपछि हामीले 3:30देखि 4 बजेसम्म लगानीकर्तालाई पेमेन्ट गरिदिने। त्यो भनेको अरू बेला भोलिपल्ट बिहान अथवा साँझ यदि पेमेन्ट आउँथ्यो भने त्यो टाइममा आउँथ्यो, तर हामीले के गर्यौँ, हामीले एक दिन अगाडि नै पेमेन्ट गरिदियौँ। साँझसम्ममा जुन दिन हामीलाई नेप्सेले पेमेन्ट गर्छ त्यो तपाईँको भागमा आएको पेमेन्ट त्यो त तपाईँले जानुपर्ने कुरा, हामी त मिडिएटर मात्रै हो, हामी त एउटा फाइनेन्सियल मिडिएटर मात्रै हो। हामीले के गर्छौँ, हामी रातभरि पनि त्यो पैसा राख्दैनौँ। तपाईँ 3 बजे हाम्रो खातामा आयो, 4 बजे तपाईँको खातामा पुग्छ, त्यो हिसाबले हामी काम गरिरहेछौँ।
भनेको आजको दिनमा चाहिँ कर्पोरेट ब्रोकरहरूमा चाहिँ भनौँ न यो पैसा नआउने यस्तो यस्तो भन्ने समस्या चाहिँ छैन, वा हामीले यसो भन्यो भने कस्तो हुन्छ कि यदि तपाईँको ब्रोकरले चाहिँ तपाईँलाई टाइमली पैसा तिरिरहेको छैन वा पेमेन्ट चाहिँ इस्यु छ भने चाहिँ कर्पोरेट ब्रोकरमा सिफ्ट हुँदाखेरि उनीहरूलाई राम्रै हुन्छ।
त्यो समस्या छँदै छैन। अब म अरू प्राइभेट ब्रोकरलाई म नराम्रो भन्दिनँ, हेर्नुहोस् होइन, उहाँहरूको के समस्या होला उहाँहरूले जान्नु, तर हाम्रो क्लाइन्टहरूलाई हामीले के गरेको छौँ भन्दा कुनै पनि क्लाइन्टको पैसा, किन हामी भनेको बस एउटा मेडिएटर मात्रै हो, कुनै पनि क्लाइन्टको पैसा नेप्सेले 3 बजे हामीलाई हाल्छ भने त्यो पैसा हामीले रातभरि पनि राख्नु हुँदैन, त्यो पैसामा उहाँकै हक हुन्छ। बरु हामी त्यही दिन उहाँलाई पैसा हाल्दै गर्दा एक दिनको त उहाँले ब्याज पाउनुहुन्छ नि, हो नेग्लिजिबल होला अमाउन्ट, सानो अमाउन्ट छ भने ब्याज नेग्लिजिबल होला, ठुलो अमाउन्ट छ भने त ब्याज पनि त केही सय हजारमा त उहाँले पाउनुभयो त। त्यही भएर हामी के गर्छौँ, 3 बजे हामीलाई पेमेन्ट आउँछ, 3:30देखि 4 बजे भनेको उहाँले त्यो रातको ब्याज हाम्रै लगानीकर्ताले खाना पाउन् भन्ने हिसाबले हामी त्यही दिन पेमेन्ट गरिदिन्छौँ।
यो सिफ्ट भइरहेको लगानीकर्ताहरूको सङ्ख्या चाहिँ एकदम भनौँ न थोरै छ कि ठिक ठिकै छ कि धेरै छ कि के छ?
अब यसमा कस्तो छ भन्दा धेरै लगानीकर्ताहरूले ब्याङ्कको ब्रोकर भनिसकेपछि सिफ्ट हुन चाहना छ, त्यो चाहना हुँदै गर्दा के छ भन्दा यो एउटा नियम छ, दुईटाभन्दा बढी डिम्याट खाता खोल्न नपाउने भन्ने जुन नियम छ, हो त्यो नियमले गर्दा धेरै लगानीकर्ताहरू हच्किनु भएको छ, रोकिनु भएको छ। अझै तपाईँ भन्नुपर्दा इन्डिभिजुअल ब्रोकरले त त्यो त भन्ने मात्रै हो, हामी 4-5 वटा डिम्याट खोल्छौँ सर, हामी यहीँ आउँछौँ भन्ने पनि आउनु भएको छ। तर कर्पोरेटमा के हुँदो रहेछ भन्दा अब सञ्चालक समिति नै चाहियो, सञ्चालक समितिको डिसिसन हुनु पऱ्यो अब नयाँ ब्रोकरमा खाता खोल्नलाई। तर अनि बजारमा के छ, दुईवटाभन्दा बढी डिम्याट खोल्न नपाउने भन्ने कुराले गर्दा सञ्चालक समितिले त्यो डिसिसन गर्न नसक्ने अवस्था छ। हो, त्यो कुराले गर्दा चाहिँ आउनलाई गाह्रो छ। अनि प्लस अर्को पनि के देख्छु भन्दा यो लगानीकर्ताले भोग्ने यो दुःख हो। कुनै एउटा लगानीकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मेरो ब्रोकरमा आउन खोज्नु भएको छ हो, उहाँले के गर्नु पऱ्यो, उहाँले जुन उहाँको डिम्याट छ, किन दुईवटा डिम्याटभन्दा बढी युज नगर्ने भन्ने कुरा छ, हुँदै गर्दा त उहाँले जुन डिम्याट प्रयोग गर्छ त्यही डिम्याट उहाँले मेरो टिएमएसमा लिङ्क गर्नु पऱ्यो। अब उहाँले पुरानो ब्रोकरमा जानुहुन्छ, यो मेरो डिम्याट तपाईँको टिएमएससँग चाहिँ अनम्याप गरिदिनुहोस् अथवा लिङ्क हटाइदिनुहोस् भन्नुहुन्छ, त्यो लिङ्क हटाउन पनि पुरानो ब्रोकरले एक हप्ता 10 दिन लगाइदिन्छ अथवा अनावश्यक दुःख दिन्छ, किनभने उता लगानीकर्ता हिँड्दैछ, उहाँलाई थाहा छ। हो, यो विभिन्न कुराहरूले गर्दा चाहिँ लगानीकर्ताहरूको सिफ्टिङ चाहिँ अलिकति समस्या भएको छ। तर अहिले मैले के देखिरहेको छु भन्दा हामीलाई बरु त्यो इन्फर्मेसन टिप्स दिने यो ब्रोकर भन्दा पनि रिलायबल ब्रोकर चाहिएको छ भन्ने हिसाबले, ट्रस्टवर्दी ब्रोकर चाहिएको छ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूको त्यो एउटा मनोभावना बनिरहेको छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले चाहिँ भनौँ न सेयर बजारकै कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय हाइड्रोमा अलिकति चाम पनि आएको छ। धेरै दर्शकहरूले के पनि सोध्नु भएको छ भने अब फेरि हाइड्रो चल्न लाग्यो हो वा चाहिँ हाइड्रोमा र्याली आउन लाग्यो हो भन्ने खालको कुराहरू पनि सोध्नु भएको छ, त्यसो के देखिएको छ?
अब अहिलेको सिनारियो हेर्दै गर्दा सबसे फेभरेबल भनेकै हाइड्रो पावर हो, किनभने ब्याङ्कको ब्याज दर नियमित रूपमा घटिरहेको छ, अझै बेस रेट त तपाईँको हरेक महिना बेस रेट घटिरहेको छ, त्यसले सबसे ठुलो इम्प्याक्ट पार्ने भनेको हाइड्रो, किन हाइड्रोले अरबौँको लोन हुन्छ हाइड्रोको, उसको करोडौँको ब्याज हुन्छ, अनि त्यो ब्याजमा सर्टेन पर्सेन्टेज मात्रै घट्ने बित्तिकै उहाँहरूको त्यो ब्याज खर्च घटेर प्रोफिटमा रिफ्लेक्ट गर्छ, प्रोफिट त करोडौँले प्रोफिट बढ्छ। हो, त्यो हुँदै गर्दा चाहिँ अहिले एकदम फेभरेबल भनेको हाइड्रोलाई हो। अब हाइड्रोमा पनि हामीले कस्तो हाइड्रो समात्ने भन्ने कुरा हो। अब मैले पहिल्यै भन्ने गरेको छु, यदि भोल्युम 4-5 अरबको भोल्युम छ भने तपाईँको लो क्याप हाइड्रो समात्नुहोस्, तर अब तपाईँको भोल्युम भनेको 10 अरब माथि हुनेवाला छ मेरो आफ्नो अजम्सनमा, त्यो भने अब तपाईँले फन्डामेन्टल्ली साउन्ड हाइड्रो समात्नुहोस्। हो, अब तपाईँ लो क्यापमा जानुभयो भने अब धेरै हरेक खेलाडीले कुनै न कुनै लो क्याप हाइड्रोलाई एउटा रेन्जमा पुऱ्याइसकेको छ, अब उहाँहरूले अफलोड गर्ने हो, डिस्ट्रिब्युसन गर्ने बेला हुन्छ, तपाईँहरू त्यहाँ फस्न सक्नुहुन्छ। त्यही भएर तपाईँले हाई क्याप र फन्डामेन्टली साउन्ड कम्पनीमा लगानी गर्नुहोस्। अझै हाइड्रोमा त तपाईँको के सजिलो छ भन्दा कहिलेबाट बत्ती बल्छ भन्ने कुरा सबै हामी डाटा छ, हेर्न सकिन्छ हो। यो फलानु डेटबाट बत्ती बल्यो, यति मेगावाटको बत्ती बल्यो भनेपछि हामीले क्यालकुलेट गर्न सकिन्छ कति रेभेन्यू आउँछ भनेर। त्यही भएर हामीले बकाइदा क्यालकुलेट गरौँ र फन्डामेन्टली साउन्ड र अहिले फन्डामेन्टल्ली र हाई क्याप कम्पनीको प्राइस पनि धेरै कम छ, यसमा लगानी गरौँ। अब हामीले त यो लाभांशले नै यसको धेरै रिकभर गर्न सकिन्छ।
यो ब्याङ्कको ब्याज घट्ने बित्तिकै भनौँ न हाइड्रो पावर कम्पनीहरूको त एकदम ठुलो अमाउन्ट चाहिँ ब्याङ्कमा ऋण भएको हुनाले त्यो डिफरेन्स अमाउन्टले पनि राम्रै असर गर्छ है बजारमा।
एकदम राम्रो असर गर्छ। तपाईँको कस्तो भन्दा अरबौँको तपाईँको अब हाइड्रो कुनै पनि एउटा हाइड्रोले लोन लिँदै गर्दा एउटा ब्याङ्कले लोन दिन्न, कन्सोर्टियम लोन हुन्छ, 4-5वटा ब्याङ्क मिलेर अरबौँको लोन दिन्छन्। भनेको उसको 10 अरबको लोन छ भने उसको त्यसमा 1%को तपाईँको ब्याजदर घट्यो भने त तपाईँको करोड प्रोफिटमा रिफ्लेक्ट हुन्छ। 2-4 करोड त ब्याज घट्दै गर्दा उसको प्रोफिट बढ्छ भने त त्यो त अब हाइड्रो पावरमा राम्रो माहौल एउटा सिनारीले सपोर्ट गरेको देखियो हो। त्यही भएर हाइड्रो पावर एउटा हो। अर्को म तपाईँलाई के भन्न चाहन्छु भन्दा इन्भेस्टमेन्ट सेक्टर, इन्भेस्टमेन्ट सेक्टरमा भएका कम्पनीहरू पनि कति त हाइड्रो पावरमै इन्भेस्ट गर्ने कम्पनी छन्, कति नर्मल सेकेन्डरी मार्केटमा अथवा अरू अन्त लगानी गर्ने कम्पनी छन्। इन्भेस्टमेन्ट कम्पनीले कहिले पनि आफ्नो मात्रै इक्विटी चलाउँदैन, उसले पनि ब्याङ्कबाट लोन लिन्छ। भनेको हाइड्रो पावरको जस्तै सिनारी इन्भेस्टमेन्ट सेक्टरलाई पनि भएको छ। त्यही भएर अब लगानीकर्ताले के पनि हेर्नु पऱ्यो भने इन्भेस्टमेन्ट सेक्टरमा कुन कुन कम्पनी पर्छन् त्यो पनि एकछिन राम्रोसँग हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्, उसले कतिको लोन लिएछ ब्याङ्कबाट, त्यो ब्याज घट्दै गर्दा उसको त ब्याज घटेको त प्रोफिट रिफ्लेक्ट हुन्छ हो। त्यही भएर एउटा हाइड्रो हुनसक्ला, एउटा इन्भेस्टमेन्ट सेक्टर हुनसक्ला। अनि मैले ओभरअलमा के भन्छु भन्दा अहिले लोन दिने कम्पनीभन्दा लोन लिने कम्पनीमा लगानी गर्नुहोस्, किनभने त्यो लोनको कस्ट घटिरहेको छ नि त, लोनको कस्ट घट्दै गर्दा त्यसले प्रोफिटमा पोजिटिभ इम्प्याक्ट पार्छ।
भनेको लोन लिने कम्पनीहरू भनेको हाइड्रो पावर जस्ता कम्पनीहरू भयो।
हो, हाइड्रो पावर, इन्भेस्टमेन्ट सेक्टर, अरू अरू होटेलहरू भए हो, जसले चाहिँ लोन लिएर आफ्नो काम गरिरहेछन् भने हो त्यस्तो कम्पनीमा लगानी गर्नुहोस्, किनभने लोनको कस्ट घटिरहेछ नि। म अब ठ्याक्क यो अब धेरै डिटेलमा ब्यालेन्स सिटको कुरा त गर्न भएन हेर्नुहोस्, तर अलिकति गर्ने हो भने ब्यालेन्स सिट अथवा प्रोफिट एन्ड लस हेर्ने हो भने प्रोफिटलाई नेगेटिभली हिट गर्ने भनेको यो इन्ट्रेस्ट कस्ट हो। अनि जब तपाईँको ब्याङ्कको ब्याज दर घटिरहेछ भने र त्यो फलानु कम्पनीको इन्ट्रेस्ट कस्ट नै बढी छ भने त अब उसको इन्ट्रेस्ट कस्ट घट्दै गयो नि त, घट्दै गर्दा प्रोफिट त बढ्ने भयो।
सामान्य कुरा छ नि। हो, यति एनालाइसिस गरेर लगानी गरौँ न, तपाईँले घाटा खानै पर्दैन त।
यो अहिले चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ यो माहौल नभएको जस्तो वा चाहिँ भनौँ न, कुनै बेला त बजार बढ्दाखेरि पनि भत्तै बढ्थ्यो, घट्दाखेरि पनि ओहो बजार घट्यो भन्ने खालको स्थिति हुन्थ्यो भने अहिले चाहिँ भनौँ न 50-52 अङ्क बढ्दाखेरि भयङ्कर बढे जस्तो मान्नुपर्ने अवस्था छ होइन। त्यो कहिलेकाहीँ हामी सेयर बजार बढ्यो घट्यो भन्ने समाचार बनाउँदाखेरि पनि दिक्क लाग्छ, 5 अङ्कले बढ्यो 6 अङ्कले बढ्यो भने मजा आइरहेको छैन। भनेको मतलब चाहिँ यो के कुराले चाहिँ खासमा बजार बढ्न नदिरहेको हो वा के हो यो?
होइन, म त एउटा कुरा के भन्छु भने बजार बढ्न नदिएको अथवा खेलाडीले बजारलाई घटायो अथवा खेलाडीले बढायो भन्ने हामी त्यो मानसिकता नराखौँ। किनभने हाम्रो बजार भनेको 1 अर्ब 50 करोडको बजार होइन, अर्बौँको बजार हो। भोलि डेटमा खरबौँ पनि हुनसक्ला। तर एउटा दुईवटा खेलाडी अथवा चार पाँचवटा खेलाडी लाएर हुनेवाला केही पनि छैन। त्यसमा हामी चाहिँ ढुक्क भयौँ हो। अब बजारमा जुन मैले तपाईँलाई पहिल्यै भन्ने गरेको थिएँ, बजार बढ्नको लागि सबै बेसिक कुराहरू फन्डामेन्टल्सहरू सबै राम्रो छ र दिन पर दिन राम्रो हुँदै आएको छ हो। अब के भयो, कन्फिडेन्स बढ्नको मात्रै जरुरी छ। अब हामीले हेर्ने हो भने अब दिनकै अर्थमन्त्रीले गभर्नरले अब हामी ब्याङ्क डुब्न दिँदैनौँ, किनभने अहिले हेर्ने हो भने यो ब्याङ्किङ सेक्टर मात्रै अलिकति प्यानिक अवस्थामा हो, बाँकी सबै सेक्टरले एउटा बुलिस फेस समातिसकेको अवस्था छ हो। यो बिएफआइसको मात्रै अलिकति प्यानिक अवस्था छ र त्यो बिएफआइसलाई पनि गभर्नरहरूले तपाईँको अर्थमन्त्रीहरूले हामीले यसलाई डुब्न दिँदैनौँ भनेर लगानीकर्तालाई ढाडस दिएको अवस्था छ भने त फन्डामेन्टल राम्रो छ, कन्फिडेन्स बुस्टअप गर्नलाई बोल्न पनि लिडरहरूले बोलिरहेको छ हो। र अब के भयो, अब नीतिगत कुरामा भनेको अब बोल्न बोलीचाली पनि राम्रो सबै कुराहरू बोलेर त हामीले त 3000 पुऱ्यायौँ नि त, बोलेरै पुग्यो हो नि त हो। अब नीतिगत दुई तिनवटा कुराहरू नीतिगत रूपमा अलिकति राम्रो हुने बित्तिकै यसलाई भोल्युमले राम्रो सपोर्ट गर्छ र अब आउने भोल्युम भनेको बाइङ भोल्युम नै हुन्छ हो। त्यो भइसकेपछि अब लगानी गरेर कन्फिडेन्स यसरी नै बढ्ने हो। जस्तै हामीले यो बुधबारको अगाडिसम्म बजार हेर्ने भने 2-4 पोइन्टले बजार बढ्ने घट्ने गरेको थियो, लगानीकर्ताहरू एकदम त्रसित थिए, बजार फेरि तल जाने भन्ने डरमर्दो अवस्था हुन्थे। 50 पोइन्ट बढ्ने बित्तिकै हेर्नुहोस् कति लगानीकर्ताको कन्फिडेन्स बिल्डअप भयो। ब्रोकर हाउसमा के हुन्छ भन्दै गर्दा जुन दिन बजार 20-30 पोइन्टले बजार घट्छ ब्रोकर हाउस शून्य हुन्छ, अनि जुन दिन 50-60 पोइन्टले बजार बढ्छ 3 बजेपछि लगानीकर्ताहरू आउनुहुन्छ क्या छलफल गर्नलाई, सर के हो, अब बढ्ने हो, अब कुन सेक्टर किन्ने हो, हो त्यो रौनक देखिन थालिसक्यो। तपाईँको हेर्ने भने ब्रोकर हाउसमा बुधबार बिहिबार अथवा शुक्रबारको दिन पनि एकदम राम्रो माहौल बनिसकेको अवस्था छ हो। म त्यही भन्छु, अब अझै यो पोइन्टबाट 100 पोइन्ट बढ्ने भने अझै बढी लगानीकर्ताको मनोबल बढ्छ, अझै बढी टर्नओभर बढ्छ। त्यही भएर अहिले सबै कुराहरू ठिक छ, कन्फिडेन्स नभएको लगानीकर्ता त्यो पनि कन्फिडेन्स बिल्डअप हुँदैछ। घट्दै गर्दा कहिले पनि बिल्डअप हुँदै बढ्दै जाँदा बिल्डअप हुने हो। अझै म तपाईँलाई भन्छु बजार जब 3000 पुग्छ नि लगानीकर्ताहरू अझै बढी कता कताबाट के के बेचेर आउनुहुन्छ सेयर किन्नलाई हो। यो भनेको लगानीकर्ताहरू बढ्ने बेलामै आउनुहुन्छ। त्यही भएर यो एकदम राम्रो अवस्थामा छ। म त के भन्छु भन्दा लङ होराइजनको कुरा गर्ने हो भने 2580 भनेको अब इतिहास हो कि, यति कुरा बुझ्नुहोस्। अहिले जुन 2610-15 देखिरहेको छौँ नि हामीले, यो भनेको इतिहास हो, धेरै पनि जानु पर्दैन। यही बुलले यसलाई इतिहास बनाइदिन्छ र कहिले पनि फर्केर यो 2500 2400 नै आउँदैन। यति कुरा म ठुक्क भन्न सक्छु, किनभने सबै कुराले राम्रो गरिरहेको छ नि।
तर
अब नयाँ आउने आइपिओ पनि त आइपिओ लिस्ट हुने बित्तिकै कहिले आइपिओ नेगेटिभ सर्किट लागेको छ, पोजिटिभ लागेको छ भनेको त्यसले केही न केही त बजार बढ्नमै मद्दत गराउँछ। प्लस अरू अहिले एक्जिस्टिङ भएका सेयर पनि सबै राम्रो छ, मनोबल राम्रो छ, फन्डामेन्टल राम्रो छ भने त अब यो पोइन्ट आउनलाई त म त यसलाई इतिहासै देख्छु।
भनेको आजको दिनमा इन्भेस्ट गर्नेहरूको भविष्य राम्रो छ।
म त के भन्छु भन्दा एक वर्षको होराइजन हेर्छौ भने त आँखा चिम्लेर लगानी गर्नुहोस्। म त के भन्छु यो डेटबाट अब 3 महिनामा पनि हामीले राम्रो मुनाफा कमाउन सकिन्छ त्यो देख्छु हो। ट्रेड गर्नेले त तपाईँको प्रफिट कमाइरहेछन् भने हामीले त लामो होराइजन राखेर लगानी गर्ने लगानीकर्ताले किन सोचिरहेछौँ होइन? तपाईँले कमर्सियल ब्याङ्कै किन्नुहोस् न, यो रेटमा कमर्सियल ब्याङ्कै पाइँदैन अबको 3 महिनापछि। म ठुक्क साथ भन्न सक्छु, किनभने सेयर बजारले त फ्युचरको मार्केटलाई प्रिडिक्ट गर्ने हो नि त, फ्युचरको इभेन्टलाई प्रिडिक्ट गरेर आज उसले प्राइसलाई डिस्काउन्ट गर्ने हो नि त हो। अब मैले जस्तै इक्जाम्पल अब अहिले कुनै स्क्रिप्टको नाम नतकाउँ, तर मैले समग्र कमर्सियल ब्याङ्ककै कुरा गर्दै गर्दा यो रेटमा कमर्सियल ब्याङ्क अब 3 महिनापछि पाउन गाह्रो छ।
तर लगानीकर्ताहरूले त यसरी पनि विश्लेषण गरेका छन् नि त, आज त हामीले भनौँ न यो देखिएको एनपिएल भर्खर 5-6 भयो, राष्ट्र ब्याङ्कले खोतल्ने हो भने वा चाहिँ अरू निकायहरूले गर्ने अडिट हेर्ने हो भने त यो झन् ठुलो होला, ब्याङ्कहरूको स्थिति यस्तो बिजोग छ, अर्थतन्त्र सुध्रिन सकेका छैन, यो ब्याङ्क त अहिले भइरहेको आदिमा आउँछ भन्ने खालको विश्लेषणलाई चाहिँ कहाँनिर गएर गलत भन्न सकियो त?
होइन, म गलत किन भन्छु भन्दा जस्तै एउटा कुनै ब्याङ्कलाई समातौँ, आज एउटा ब्याङ्कको उसको नेटवर्थ छ 130 रुपियाँ हो, उसको मार्केटमा प्राइस छ 190-95 रुपियाँ हो। घट्ने मार्जिन कति त? तपाईँको 20-30 50-60 रुपियाँ घट्ने मार्जिन होइन। अनि तपाईँको अरू फन्डामेन्टल सबै राम्रो छ भनेको आज मैले एफडी गर्दै गर्दा 4-5% पाउँछु भने हो, त्यो पैसा मैले सेयर बजारमा लगानी गरेँ भने क्यापिटल गेनको अवस्था छ अथवा त्योभन्दा राम्रो लाभांश त कम्पनीले दिन सक्ने अवस्था छ नि त। हो, त्यो कुराहरू हेर्ने भने यो रेट त मैले एकदम डिस्काउन्टिङ रेट हो के। जुन कमर्सियल ब्याङ्कको तपाईँले यो रेट देख्नु भएको छ नि, एकदम डिस्काउन्टिङ रेट हो। भोलिको दिनमा चाहिँ ओहो यो फलानु कम्पनीको त 200 रुपियाँ थियो, त्यति बेला किनिएन, डराइयो, आज 500मा किन्यौँ हामीले भन्ने अवस्था आउँछ।
हवस् त, हामी अर्को साता भेट्छौँ। तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँका पनि केही प्रश्नहरू छन् भने हाम्रो अर्थ सरोकार मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। हामी अर्को साता भेट्नेछौँ। नमस्कार।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।